Sabasta Entertainment. Fresh news.
Hi, नमस्ते सबैलाई। हेलो हेलो हेलो, नमस्ते, हाई, हेलो, ओके, सबैलाई नमस्ते र thank you भन्न आएको म फेरि पनि तपाईँहरूलाई। ट्रेन्डिङ वानमा छौँ अहिले हामी। दुर्गेश थापाको, हाम्रो साथी दुर्गेशको गीत आलु जस्तो गायकलाई अनि र हाम्रो टिमलाई, सम्पूर्ण टिमलाई मन पराइदिनु भएको छ तपाईँहरूले, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद, thank you यसको लागि। ओके, अरू जोडिँदै हुनुहुन्छ, 104जना पुग्नुभयो र म सकभर मिल्यो भने म इन्भाइट गर्नेछु हाम्रो टिमलाई, हाम्रो दुर्गेशलाई, पुष्पलाई, अर्जुन दाईलाई, हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ अर्जुन तिवारी र अरू को को टिममा हुनुहुन्छ सबैलाई मैले चाहिँ इन्भाइट गर्न ट्राई गर्छु। ओके, सकभर अनलाइन आउनुभयो भने चाहिँ, लाइभ बस्नु हुनुहुन्छ भने चाहिँ म बोलाउँछु उहाँहरूलाई पनि। र धेरै धेरै धन्यवाद। ट्रेन्डिङ वानमा छौँ हामी, युट्युबको नम्बर वानमा छौँ अहिले हामी। Okay, hello, watching from Thailand, lots of love पल्दारे Nira Shine. Hi Nira, thank you so much. Okay, phone आइरहेको छ त। र आज चाहिँ ओके, अहिले हामी 270 भइसक्यो हामी लाइभमा। अलराइट, र म अहिले लाइभमा बस्नु कारण चाहिँ के हो भनेपछि सबभन्दा पहिला चाहिँ हजुरहरूलाई thank you भन्न आएको। सबभन्दा पहिलो कुरा भनेको आलु जस्तो गायकलाई यो गीतलाई युट्युबमा 24 आवर्समै ट्रेन्डिङ वानमा आएको छ। सो सबै यो हुन्छ नि, all because of you guys होइन। So thank you. र त्यसपछि अर्को एउटा कुरा पनि छ, आज तिनवटा कुरा भन्न आएको। आज म चाहिँ तपाईँहरूलाई इन्फर्म गर्न आएको तिनवटा कुरा। पहिलो कुरा, हिजो गीत रिलिज भयो र हिजो म विशेष कारणले गर्दा लाइभमा आउन पाएन, किनभने म ट्राभलमै थिएँ। म खासमा चाहिँ हामी कालीकोट जाँदैछौँ र अहिले चाहिँ म सुर्खेतमा छु र हिजो चाहिँ हुन्छ नि म बाटोमै थिएँ कि अन the way नै थिएँ अनि नेटवर्कै थिएन त्यहाँ। सो त्यस कारणले गर्दा चाहिँ म लाइभ आउन पाएन अनि हुन्छ नि त्यसको लागि सरी। अनि तपाईँहरूलाई चाहिँ आज गीत आउँदैछ हेर्नु होला भन्नलाई लाइभ आउनु थियो मन थियो, तर म आउनु पाएन र आज चाहिँ तपाईँलाई thanks भन्न पाएँ मैले, खुसी लागिरहेछ। पहिलो कुरा भनेको thank you so much for this love, trending one लभको लागि चाहिँ thank you. अनि यस्तै माया साथ दिइराख्नु होला। अनि सम्पूर्ण टिमलाई, दुर्गेशको होल टिम, अर्जुन तिवारी दाईको क्यामेरा पर्सन हाम्रो अर्जुन तिवारी दाईको होल टिमलाई बधाई छ र पुष्पलाई, मलाई अनि Shiv Bik sir director, captain of the सिपलाई पनि बधाई छ। 24 आवर्समै युट्युबको ट्रेन्डिङ वानमा छौँ। र त्यसपछि अर्को नयाँ कुरा के हो भनेपछि यही भदौको 12 गते चाहिँ हाम्रो हुन्छ नि म्युजिक भिडियो रिलिज हुँदैछ र टिजर आज पहिलोपल्ट भेट हुँदाको टिजर पनि हामीले अपलोड गरिसकेका छौँ फेसबुक पेजमा। सायद हेर्नु भएको छैन भने हेर्नु होला, कस्तो लाग्यो भन्नु होला होइन। 12 गते चाहिँ रिलिज हुँदैछ, फ्राइडे, नेक्स्ट फ्राइडे। अनि त्यो सँगसँगै अर्को कुरा के छ भनेपछि हामी 300 पुग्न थाल्यौँ। ओके, र अर्को कुरा के छ भनेपछि पर्सि 7 गते सन्डे, भदौको 7 गते, यही कमिङ सन्डे चाहिँ अर्को लाइदिम कि मोहनी भन्ने गीत चाहिँ रिलिज हुँदैछ मेरो। त्यो हामीले एकदमै राम्रो एक्सपेक्ट गरेका छौँ, जस्तो यो गीतलाई हामीले एक्सपेक्ट गरेका थियौँ त्यस्तै नै हामीले त्यसलाई पनि गरेका छौँ, किनभने भिडियो वाइज अडियो वाइज पनि एकदमै क्वालिटीको काम भएको छ। अनि त्यही भएर हुन्छ नि हामीलाई एकदमै हुन्छ नि हामी होपफुल छौँ त्यो राम्रो हुन्छ भन्ने र तपाईँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ आशामा छौँ हामी। त्यही हो, आज 4 गते हिजो आलु जस्तो गायक रिलिज भयो। अब 7 गते कमिङ सन्डे चाहिँ लाइदिम कि मोहनी र 12 गते चाहिँ पहिलोपल्ट भेट हुँदा, त्यसमा चाहिँ सरोज ओली दाईको र हाम्रो को हुनुहुन्छ रचना रिमालजीको चाहिँ भोइस भोकल छ। सो 12 गते त्यो हेर्नु होला। 7 गते पर्सि चाहिँ लाइदिम कि मोहनी, त्यो चाहिँ लोकदोहोरी सङ हो। लोकदोहोरी गीत पनि हामीले एकदम माया गर्नुपर्छ, हाम्रो झन् हुन्छ नि अब मूल गीत हो होइन। सो त्यसलाई पनि हामी धेरै माया गर्नुपर्छ लोकदोहोरीलाई। लोकदोहोरी गीत गरेको छु।
टिकटकमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ मैले सानो क्लिप राखेको छु गीतको, लगाइदिउँ कि मोहनीको, त्यो पनि हेरिदिनु होला। र हामी भोलि बिहान कालीकोटको लागि हिँड्दैछौँ। आज दिनभरि पानी पऱ्यो, एकदमै सुर्खेतमा ठुलो पानी परेर, अनि त्यसपछि गाडीको पनि म्यानेज भएन राम्रोसँग। त्यस कारणले गर्दा चाहिँ हामीले विशेष कारणवश आज हामी जान पाएनौँ कालीकोट। र भोलि बिहानै हिँड्दैछौँ 5 बजी बिहानै। अनि आज ठुलो पानी परेको छ, त्यहाँ खोला पनि बढिरहेको छ अरे। अब यो हुन्छ नि, भोलिसम्म ठिक होला, खोला घट्ला। Alright, Asmi Pandey hello hello hello, Manvi Rana hi. Durgesh लाइभमा आउँछु भन्दै थियो, म उसलाई चाहिँ मैले इन्भाइट गर्छु भनेको, खै लाइभमा यहाँ देखेन मैले सायद लाइभ। ओके, हेलो दुर्गेश, के छ खबर?
ठिक छ, ठिक छ।
ल बधाई छ सबभन्दा पहिला तिमीलाई।
Thank you, thank you. कहाँ पुग्यो?
हामी सुर्खेत छौँ अहिले, सुर्खेतमा छौँ अहिले। आज गएनौँ हामी चाहिँ उता कालीकोट जान पाएनौँ, ठुलै पानी पऱ्यो यता कि सुर्खेतमा। अनि त्यो एरियामा बाटोमा पनि एकदम ठुलो पानी परेर खोला बढेको छ अरे आज। खोला बढेको भएर चाहिँ जान पाएनौँ आज हामी। दुर्गेश कस्तो लागिरहेछ भन्नु?
ए, एकदम एकदम हाम्रो चाहिँ अडियन्स, हाम्रो दर्शक श्रोता भगवान्हरूले चाहिँ हामीलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भयो। हाम्रो अब फर्स्टचोटि हामी काम पनि फर्स्टचोटि गरे होइन। हाम्रो अब पल र म एकदम हामी छोटो समयमा एकदम मिल्ने साथी भएको पनि छौँ होइन।
ल
त्यो भएको हुनाले अडियन्सले पनि यही तरिकाले माया गरिदिनु होला सधैँभरि।
ल
एक नम्बर ट्रेनिङमा ल्याइदिनको लागि दर्शक श्रोताको ठुलो हात छ। Thank you so much भन्न चाहन्छु।
एक्ज्याक्टली। ल दुर्गेश, त्यही त सबले एप्रिसिएट गर्नुभएको छ तिम्रो कामलाई होइन, तिम्रो गीतलाई। अनि जे हो तिमी त्यही हो, तिमीले आफ्नो रियालिटीलाई चाहिँ देखायो भन्ने कुरा गर्नुभएको छ। सो त्यसको लागि पनि फेरि पनि thank you होइन, मेरो तिम्रो साइडदेखि मैले thank you भनिरहेको छु सबै दर्शकलाई। अनि त्यसपछि अब त्यसरी नै माया गर्नु होला भन्ने चाहन्छौँ हामी होइन। दुर्गेशको अरू अपकमिङ गीतलाई पनि सबैले माया गरिदिनु होला, हाम्रो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छौँ। र दुर्गेश र मेरो चाहिँ पनि फर्स्ट टाइम हो यो युनिङ मिलेको चाहिँ, फर्स्ट टाइम चाहिँ टिमअप भएको चाहिँ फर्स्ट टाइम हो। र राम्रो मन पराइदिनु भयो हाम्रो कामलाई पनि होइन। त्यहाँ दुर्गेश, हेलो, दुर्गेशको नेटवर्क स्लो। ओके दुर्गेश, अनि के छ भन्नुपर्ने अरू सुटिङको बारेमा? अनि त्यो सुटिङ गर्दाखेरिको रमाइलो के छ?
सुटिङ गर्दाखेरि त एकदम रमाइलो भयो होइन।
शिव विके सरले पनि हामीलाई के छ भन्नुभएको छ?
हामीले लास्ट सिनमा पनि राखेका थियौँ, हामी पुरा होइन एकदम एनर्जी तरिकाले नाचिरहेको थियौँ होइन, एकदम मजा भयो।
कति दिन सुटिङ भयो यो?
त्यो चाहिँ तिन दिन जति हामी चाहिँ सुटिङ गऱ्यौँ सायद यो गीतको चाहिँ। अब लकडाउनको कारण
3 दिन सुटिङ भयो है। त्यही त भदौ 1 मा आउने प्लान थियो, तर विशेष कारणले गर्दा सुटिङ नभएर चाहिँ लम्ब्यो होइन त यो हाम्रो।
त्यो भएको हुनाले चाहिँ अलिकति हामी 1 गते निकाल्ने भनेको चाहिँ अब यहाँसम्म पुग्यो, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। कतिले अब गाली पनि गर्नुभएको थियो, एक गते निकाल्ने यत्रो कुराइदिने भन्नुभएको थियो है।
तर
त्यसको लागि सरी एकदम हामीले अब भन्ने टाइममा काम भएन।
भनेदेखि है, तर जे भयो राम्रो भयो, ढिलो आयो कडायो भन्छ होइन।
त्यही त नि, अब त्यो भएको हुनाले अब जस सबै दर्शक श्रोताले अब राम्रै पोजिटिभ नै भन्नुभएको छ।
सबै कमेन्ट्स पनि राम्रो आइरहेछ अहिले। दाजु फ्यानहरूलाई पनि यसो टाइम दिनु अरे उज्जवलले दिइरहेको छु। हाई उज्जवल, उज्जवललाई हाई भनिदियो त दुर्गेश।
Yes Ujjwal bro, hello, hi.
Okay ल, सबले चाहिँ बोथले लभ रे होइन, यो महेन्द्रजीले देउबा Mahendraji, thank you Mahendraji. Lots of love Durgesh दादा अरे हुनुहुन्छ उहाँ चाहिँ। It's me Christina, okay उहाँले चाहिँ लट्स अफ लभ रे दुर्गेश ब्रोलाई, क्रिस्टिनाजी। त्यसपछि हेलो हेलो हेलो, त्यही दुर्गेश, अब यति छिटो चाहिँ ट्रेनिङ वानमा ल्याइदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद होइन। तिमीलाई बधाई छ, सबभन्दा तिमीलाई बधाई छ। अनि बसन्त थापा दाईलाई पनि बधाई छ, उहाँको लिरिक्समा तिमीले काम गर्यौ। के भन्नु छ बसन्त दाईलाई?
बसन्त दाई मेरो एकदम अग्रज दाजु हो, जो यो साङ्गीतिक फिल्डमा ल्याउनु भएको उहाँले नै हो। यो छलङ्ग मार्न पनि उहाँले नै सिकाउनु भएको होइन। त्यो भएको हुनाले दाईलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। अहिले दाई पोखरा हुनुहुन्छ, तर पनि मलाई प्रत्येक गीतहरू मेरो चाहिँ उहाँले चाहिँ हेरिदिनुहुन्छ ल यस्तो गीत गर्नुपर्छ भनेर साथ सपोर्ट दिनुभएको छ पछिल्लो समयमा। अब म दाइकै थ्रोबाट चिन्छु। कहिलेकाहीँ अब काम गर्दै जाँदा गल्ती हुन्छ, त्यो गल्तीहरूमा चाहिँ म अडियन्ससँग चाहिँ माफ माग्न चाहन्छु। मैले बिहान आफ्नो मेरो फेसबुकबाट पनि मागेँ। अब त्यतिखेर चाहिँ अब मेरो घर फ्यामिलीमा अलिकति टर्चर थियो, उतातिर घर फ्यामिलीमा कोही मेरो बिरामी हुन्थ्यो, त्यो बेलामा म इन्टरभ्यूमा गएको थिएँ त्यतिखेर। त्यो भएको हुनाले चाहिँ
तिमीलाई एउटा कुरा सोधौँ ल, त्यो ट्रोल आउँदा चाहिँ जुन ट्रोल आयो नि तिम्रो गीतको बारेमा, पहिला यस्तो तिमी आत्या थियो, तिमीलाई गाह्रो भइरहेको थियो, तर जुन पछि चाहिँ ट्रोल आयो यस्तो गीत गाउनु नसक्ने टाइपको, त्योभन्दा चाहिँ तिमीलाई कस्तो फ्यामिलीदेखि अनि आफ्नो साथीहरूदेखि अनि अरू दर्शकबाट कस्तो रेस्पोन्स आयो तिमीलाई?
ल यस्तो म चाहिँ खास चाहिँ गायक चाहिँ होइन है, मोडल हो खासै। अब मोडलिङबाट आएको गायक चाहिँ मैले रहर रहरमै गाएँ, एउटा फर्स्ट गीत मुद्दा हालिदिन्छु गाएँ। त्यसपछि सबै अडियन्सले मलाई गायक बनाइदिनु भयो। अनि गायक बनाइसकेपछि अब 6 महिनामा 3 महिनामा होइन एउटा पुरै नयाँ क्रिएसन गरेको छु भने त्यो बजारमा निकाल्ने प्रयास गरेँ। अनि त्यो पनि सबै दर्शक श्रोताले मन पराइदिनु भयो। र म आफूले आफूलाई गायक भन्दा पनि एउटा पर्फर्मरको हिसाबमा लिन्छु। स्टेजमा चाहिँ दर्शक श्रोतालाई नसाउन सक्छु, त्यही क्षमता छ। अब गायक चाहिँ अब बिस्तारै अब सिक्दैछु, फेरि अब सिकेर अब राम्रो राम्रो गीतहरू लिएर आउँछु।
हो नि, सबभन्दा राम्रो कुरा त्यही हो, तिमीले चाहिँ म सिक्दैछु, आम अ लर्नर भन्यो होइन, त्यही नै ठुलो कुरा जस्तो लाग्छ कि, किनभने जिन्दगी भनेको सधैँ सिक्ने एउटा स्कुल हो। सो हामी सधैँ जिन्दगीभर सिक्दै जाने हो र त्यो लड्दै पढ्दै माथि चढ्ने हो। र तिमीले चाहिँ मेरो मिस्टेक। ओके दुर्गेश, ओके आयो नेट अलिकति स्लो रहेछ तिम्रो चाहिँ घरमा। हेलो,
मेरो
तिम्रो हो कि मेरो प्रब्लम?
तिम्रो होला, मेरो चाहिँ छैन यहाँ।
ए अनि ल अब लास्टमा चाहिँ लास्टली अब के गरौँ भनेपछि हाम्रो सिनेमाटोग्राफर हाम्रो अर्जुन तिवारी दाईको टिमलाई र हाम्रो डिरेक्टर शिव विके सरलाई चाहिँ हामी सम्झ्यौँ होइन। एक्चुली के भन्छ तिमी?
अर्जुन दाई त अब मेरो फेभरेट पनि हो उहाँ है, अब एकदम राम्रो खिच्नुहुन्छ, मेरो प्रत्येक गीतहरू उहाँले खिच्नुहुन्छ होइन, एकदम राम्रो लाग्छ दाईको। अनि त्यसै गरी अब शिव दाईले पनि पछिल्लो समयमा मेरो गीतहरू सबै गीतहरू गर्नुभएको छ होइन, उहाँको पनि आफ्नो क्रेज छ, उहाँले पनि हामीलाई यो तरिकाले चाहिँ गीत राम्रो तरिकाले चाहिँ भिडियो बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी अहिले हाम्रो पुष्पल खड्का चाहिँ अहिले हाम्रो एकदम ऊ पनि एकदम हाम्रो नजिकको साथी हो, पुष्पलाई पनि मिस गरिरहेको छौँ अहिले। अहिले हामी
म पुष्पको बारेमा चाहिँ आउँदै थिएँ, म पुष्पलाई एकछिन कुरा ल्याउँछु भनिरहेको थिएँ। पुष्पलाई धेरै धेरै धन्यवाद, पुष्पको एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। त्यही त मेनली अहिले चाहिँ शिव विके सर र अर्जुन तिवारी दाईको टिमलाई चाहिँ thanks भन्नुपर्छ हामी अहिले चाहिँ।
एकदम एकदम उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छ, किनकि उहाँहरूले रात दिन भनेर अब ती 3 दिनसम्म अर्जुन दाई होइन, अब शिव दाई 3 दिनसम्म लकडाउनको उ थियो, त्यो भएको हुनाले हामी जहाँ पाए त्यहीँ पनि गइरहेको थिएनौँ। एउटा थोरै जमात मिलाएर हामी काम गरेका हौँ र यो समयमा काम गर्दाखेरि पनि एकदम राम्रो काम निस्क्यो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो एडिटर मिलन पनि हामी चाहिँ thank you भन्न चाहन्छौँ।
मिलन, हाम्रो एडिटर मिलनलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो रातभरि खटी खटी राति राति नभनी पनि।
एकदम नसुती नसुती होइन, एकदम काम गर्यो रात दिन नभनिकन, अब बिहान 5 बजीसम्म भए पनि काम गर्यो उसले, भाइले पनि हामीले सम्झिनुपर्छ।
र अब चाहिँ पुष्पलाई पनि धन्यवाद भनौँ, पुष्पलाई पनि टाइम मिलायो उसले होइन, यस्तो हुन्छ नि दुर्गेशको गीतमा हामी काम गरौँ भन्दाखेरि उसले पनि हुन्छ नि ल हुन्छ काम गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ दुर्गेशलाई भनेर हामी जस त्यो एउटा सहकार्य भयो, यसको लागि पनि पुष्प खड्कालाई पनि thank you. हाम्रो
एउटा हाम्रो छ होइन, टिमवर्क चाहिँ हाम्रो एकदम राम्रो भएको छ। यो टिमवर्क चाहिँ हामी सधैँभरि यसरी नै तपाईँहरूले माया गरिदिनु भने हामी यसरी नै अगाडि बढ्न सक्छौँ होइन। तपाईँहरूको माया र साथ भयो भने अझ हामीलाई हौसला मिल्नेछ, अझै राम्रो राम्रो कामहरू हामी गर्नेछौँ। हामी हामी चाहिँ यस्तो हो कि छुटेर होइन कि हामी जुटेर जानेछौँ होइन। पल, पुष्प, अर्जुन दाई, शिव सर, हामी सबै तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँभरि यस्तै पाइराखौँ। हामीले पनि केही गल्तीहरू, केही कमी कमजोरी भयो भने तपाईँहरूले चाहिँ कमेन्टमा गर्नुहोस्, यस्तो गर्दा राम्रो हुन्थ्यो भन्दाखेरि मलाई पनि गल्ती सुधार्ने मौका पनि मिल्छ।
एकछिन ल, यहाँ बबिना विश्वजीले चाहिँ तपाईँहरू दुईजना मात्रै बात गरी बस्नुहुन्छ, हार्दा हेर्दा हेर्दा आई त्यस आई हेर्दा हेर्दा आई तताइसक्यो, एउटा रिप्लाई त गरिदिनुहोस् होस्, अब वाक्क लागिगयो, म गएको सब्जी लिनु, खाना पक्नु ढिलो भइसक्यो अरे। बबिनाजीलाई के भन्नु ल, thank you Babina. होइन, यस्तो अब भिडियोको बारेमा कुरा गर्नुपर्छ हामीले भनेर चाहिँ एकचोटि दुर्गेशसँग कुरा गरेँ। बबिनालाई thank you भन, हाई भन।
बबिताजी thank you so much.
Babina,
अनि
बबिनाजी हजुर।
बबिताजी कहाँदेखि हुनुहुन्छ होइन, thank you so much भन्न चाहन्छौँ। हामी चाहिँ अब भिडियोको बारेमा डिस्कस अलिकति हुन्छ नि, अब हामी काम दुःख सुख काम गरिरहेको थियौँ, उहाँहरूलाई पनि यसो सम्झिनु पर्ने भएको हुनाले हजुरलाई यसो गर्न सकेन, त्यसको लागि ठिकै छ।
ओके,
हजुरहरूकै माया हो, दर्शक श्रोता भनेको भगवान् हो, हामी त भक्त हो हजुरको होइन। भगवान्को आशीर्वाद सधैँभरि भक्तलाई भइरहेको छ, हामी भक्त हो। त्यो भएको हुनाले तपाईँहरूकै माया, तपाईँहरूकै आशीर्वादमा, छत्र छायामा हामी बाँचिरहेछौँ र हामी केही काम गरिरहेछौँ, हामी अझै राम्रो काम गर्ने चाहिँ प्रयास गरिरहेछौँ।
ओके, thank you. अब यस्तै माया चाहिँ अब मेरो पर्सि 7 गते गीत आउँदैछ लोकदोहोरी सङ्गीतमा, अहिले पनि त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु
त्यो गीत पनि अब पलको हाम्रो मेरो एकदम मिल्ने साथी काजी सुरेशले डिरेक्सन गरेको गीत हो, एकदम राम्रो भएको छ, मैले हेरेको छु।
होइन।
यो गीत पनि अब ट्रेनिङ वानमा ल्याइदिनुहुन्छ भन्ने हामीलाई आशा छ होइन। तपाईँहरूको माया सबैले सेयर गरिदिनु होला, जो जसले हेर्नु भएको छ, किनकि तपाईँहरू हुनुहुन्छ र हामी छौँ है। तपाईँहरू हुनुभयो भने हामीलाई अझ काम गर्ने हौसला, अझ राम्रो राम्रो काम गर्ने हौसला पनि मिल्छ। त्यो भएको हुनाले तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ सधैँभरि दिइराख्नुहोस्।
ओके,
र पलजीको अब पर्सि 7 गते,
7 गते एउटा, एउटा चाहिँ 12 गते।
एउटा 7 गते, अनि सरोज ओली दाईको चाहिँ 12 गते छ, दुईवटा गीत छ। अनि त्यसपछि फेरि मेरो 16 गते आउँदैछ होइन। हाम्रो चाहिँ त्यतिखेर चाहिँ हाम्रो राजन राज शिवकोटी दाईको जस्तो उहाँको पहिला गीत कुटुमा कुटु भयो होइन, चुर्के थैली खै, उहाँ गाएको गीत चाहिँ घाँसालाई माया गाएको भन्ने गीत आउँदैछ।
ओके,
त्यो गीत चाहिँ हामी 16 गते रिलिज गर्छ।
ए
हामी पालै पालो चाहिँ हामी एकअर्कालाई होइन सपोर्ट गर्दै हामी त्यस्तो साथी हौँ। त्यो भएको हुनाले तपाईँहरूले पनि त्यस्तै साथ दिनु होला भन्न चाहन्छु।
Thank you. र अब दा मेरो चाहिँ रिप्लाई नै दिनु हुँदैन अरे श्रेष्ठ कल्पना, अनि म वीरगन्जबाट रिच भाइ। र ल यसै गरी सम्पूर्णलाई thank you.
Yeah,
अनि त्यही त song as well as video दुवै मन पर्यो रे अस्मित छेत्रीले। Thank you Asmit, उहाँ चाहिँ कतारमा हुनुहुन्छ। Thank you Asmit भाइ।
yes, thank you, thank you so much,
दाजुको म्युजिक भिडियो सङ सेयर गरिदिएको छु है रितेश, thank you है।
thank you, thank you so much, thank you.
ल दुर्गेश, ल हस्, ल बधाई छ तिमी पनि अब फेसबुकमा लाइभ बस्छ एकछिन, अनि सबलाई thank you भन्नुपर्छ।
Okay okay
ल म चाहिँ अब मिल्छ भने पुष्पलाई या हाम्रो अर्जुन दाईलाई इन्भाइट गर्छु है त।
okay, thank you so much सबैजनालाई।
ल दुर्गेश,
पल ल टेक केयर, छिटो आउनु।
ल
पल एउटा सामाजिक काम गर्नको लागि चाहिँ कालीकोट जाँदैछन् होइन, एकदम राम्रो होस्, उहाँको बाढी पीडितलाई चाहिँ एउटा चाहिँ सहयोगको लागि जाँदैछौँ, एकदम राम्रो होस्। मैले यहाँबाट चाहिँ के गर्न मिल्छ होइन, मैले पनि केही सहयोग चाहिँ म यहाँबाट चाहिँ तिमीलाई चाहिँ इन्फर्म गराउँछु र के मैले यहाँबाट चाहिँ केही रकम त्यहाँ पठाएर चाहिँ अनि त्यसपछि तिमीले त्यही पनि त्यहाँ चाहिँ उ गरेर आउनुपर्छ है।
हुन्छ हुन्छ,
हामी यही गीतको चाहिँ सिलसिलामा यो गीत एक नम्बरमा आएको उपलक्ष्यमा हामीले चाहिँ त्यो पनि गरौँ न।
thank you,
हामी सबै जाने एउटा चाहिँ उठ्यो, अब मेरो यहाँ गीत रिलिज हुन भएको हुनाले टाइम भएन।
thank you.
पल जानु नै म जानु हो, म जानु नै पल जानु हो, यही सम्झिनुहोस् तपाईँहरू होइन।
हुन्छ दुर्गेश, ल thank you. Right right, ल है, ल Durgesh, bye,
ल okay, bye, take care सबैजना।
thank you, bye bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.